बिनाको मन।
कहाँ गयो होला त? यही मन्दिरमा आउँछु भनेको थिएँ कि।
त्यही त जीजु, यहीँ आउँछु भन्दै थियो, कता चाहिँ गएछ?
सरी यतै होला।
आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्। मन बिनाको धन चोलो कि धन बिनाको मन।
आज चाहिँ केही न केही गर्नु पर्यो। गर्नै पर्यो नि।
मनको खाँचो झन् झन् लाग्छ, धनको खाँचो मलाई। होइन, यो सन्जय त बढेछ क्या हो?
बाउलाएको त छैन, त्यतिकै रमाइलो गरे के।
जीजु, मलाई त केटीहरूसँग भन्नै लाज लाग्छ। म जाउँ र जीजु?
जाऊ बाबु, जाऊ, जाऊ, जाऊ भने बाबु, जाऊ।
जाउँ त?
जाऊ। के उठी बसी गरेर जाऊ बाबु, जाऊ, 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 त जाऊ, जाऊ भनेर आज जाऊ भने जाऊ, जाऊ।
के भएको? केटी मान्छे देख्ने नहुने।
जाने र भनेर
गइहाल्यो भनेको सुनेन?
जाने र भनेर जान्छु नि त, जान्छु है।
गइहाल्यो नि, गइहाल्ने, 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 गइहाल्ने। तिमी चाहिँ के भएको? छोरा मान्छे देख्नु पाएन?
ओहो सोल्टिनी, अप्सरै पड्काएको। म एउटा गीत गाइदिन्छु है।
कति राम्रो गीत गाउनु भएको के सल्टाले, फेरि गाइदिनुहोस् न।
गाउने र भने मन पर्यो?
पर्यो।
साँच्चै मन पर्यो?
पर्यो।
जाउँ त्यही कि त्यही, त्यता होइन यता।
कति घटेको बाहिर पनि
तिमीहरू कहाँ जान लाग्यो?
घुम्न जान लाग्यो नि।
किन जाने?
हामी चाहिँ घुम्नुहुन्न र?
यसपालि मङ्सिरमा त तिम्रो त मेरो बिहे त धुमधामले गर्नुपर्छ।
नि गऱ्यो धुमधामले, मेरो दाइसँग थुरथुर कामेर गऱ्यो बिहे।
डराउँछ तेरो दाइ, लुरे दाइसँग म डराउँछु भन्दा नि को?
बिर्खे, मलाई साँच्चै नै माया गर्नुहुन्छ र? मसँग साँच्चै बिहे गर्ने हो र?
गर्ने, म गरिहाल्छु नि, म गरिहाल्छु नि तिमीलाई। तिमी जसो राम्रो भए म गर्दैन त। के हे? म गरिहाल्छु नि तिमीलाई। के के हे? कति यो झिँगाले धोका दिएको, यो झिँगाले पनि कति धोका दिएको। ए दाइ नमस्ते,
ए के भइरहेछ यहाँ?
म तपाईँको बहिनीलाई धेरै माया गर्छ, मन पराउँछ।
तैँले मात्रै मन पराएर हुन्छ, मेरो बहिनीले पनि मन पराउनु पर्यो।
दाइ, म पनि उसलाई माया गर्छु। म तिमी बिना मरिहाल्छु, म तिमी बिना मरिहाल्छु,
साथी म तिम्रो।
म तिमी बिना मरिहाल्छु।
तिमीहरूको नाटक यहीँ बन्द गर। यदि मेरो बहिनीसँग बिहा गर्ने भए भोलि मेरो घरमा पाउँ लिएर आउने, ठिक छ?
हस् दाइ, म जान्छु अहिले।
ए बहिनी, तिम्रो लागि यो गिफ्ट।
Thank you दाइ।
बाबर फुलको बोट आयो ढल्काउँदै झमझम स्टाको, आयो ढल्काउँदै झमझम स्टाको, आयो ढल्काउँदै झमझम स्टाको।
आयो ढल्काउँदै झमझमे इँटाको।
तिमी मलाई कति धेरै माया गर्छ है।
माया त गरिहाल्छु नि म, माया त कति गर्छु कति गर्छु।
फेरि भेट्नुपर्छ है भोलि, आऊ है। हुन्छ दिदी, ल राम्रोसँग जाऊ। छिटै आउनु होला है त।
लासो खलाङबाटी
घरमा जान लाग्यो नि।
त्यहाँ सन्जयको घरमा झगडा परेर उठा।
को
उनीहरूको बुढाबुढी नि,
हो र? मलाई त छैन भनेर भन्थ्यो त अनि बुढी त।
बुढी छ नि, तिमीहरू त्यसले नाकामामा क्वाक लुन्डिसे ट्वाक भनेपछि माक्का भन्छ केटीहरू। के गर्ने त, उहीसँग लाग्छ हो नि।
होला
त्यसको त केटी यति छ लाइनै लाइन, त्यसकै पछि लाग्छ सबैजना। भर्खरको मान्छे हेर्दैन तिमीहरू, के गर्ने त।
होला।
त्यही सन्जय सन्जय त्यो खालि नाकामामा ट्वाक लुन्डी चाहिँ क्वाक भन्छ, मै आमा वाइ गोचाइ स्वाइँ भन्छ। अनि स्वाइँ गरेर केटीहरू त खत्तमै बनायो,
भनेपछि त्यो मान्छे त लास्टै खत्तम रहेछ होइन?
खत्तम हो। नाम आफ्नो त चिप्पा माइला, केटी कलिलो चाहिन्छ, के गर्ने त।
कति ह्यान्डसम हुनुहुन्छ हजुर त।
हो र, मेरो नाम चिप्पा माइला होइन नि, बिर्के हो नि।
हो नि।
मेरो बाउबाजीले राखेको, वीर गोर्खालीमा लडेर जितेर आएको भएर मेरो बाउबाजीले मलाई बिर्के नाम राखिदिएको।
हो र?
हजुर, कति राम्रो है तिमी त, ह्यान्डसम छ, साँच्चै मलाई माया गर्छ।
हजुर पनि एकदमै राम्रो छ, एकदमै राम्रो हुनुहुन्छ।
मलाई पनि तपाईँ कति राम्रो लाग्छ।
साँच्चै हो र?
अघि सोल्टाले कहाँ जाउँ भन्नुभयो?
यही त हो नि, कस्तो नबुझेको मेरो हाम्रो यहाँ ऊ चिया खाने ठाउँ हो के?
के नानी?
ल
कस्तो नबुझेको।
छ्या, हात चाहिँ नहाल्नुहोस् के सोल्टा।
जाउँ न के माथि जाउँ, जाउँ न भने मलाई कस्तो कस्तो भइसक्यो कि।
कहाँ?
जाउँ न के जाउँ, जाउँ न के जाउँ।
तिमीले के सोचे सोल्टा? अरू जस्तै केटी होइन म, बुझिस्?
मैले त्यसो भन्नु खोजे होइन, मैले त घर पो जाउँ भने त।
ए हो र?
ल घर जाउँ फेरि।
ए सोल्टिनी, कहाँबाट हो सोल्टिनी?
तलबाट।
सोल्टिनी काठमाडौँबाट चाहिँ कहिले आउनुभएको?
म आएको त 3-4 दिन भयो सोल्टा।
मैले हिजो देखाएको थिएँ त्यो सन्जयसँग छैन, त्यो छैन, नाका आमा प्वाक लुन्डिसे ट्वाक, मै आमा क्वाक गोचासे स्वाइँ भन्दै अब केटीहरूलाई ट्वाक पारिसक्यो त्यसले।
मलाई पनि त्यसको नेट ठिक लाग्न छोडेको थियो। मलाई पनि अस्ति कता पो जाउँ जाउँ भनिरहेको थियो।
छैन नि उसको ने, त्यसो घरमा दुई दुईवटा बुढी छ, बच्चाहरू स्याउ स्याउ छ, घरमा केटीहरू सबलाई जाउँ जाउँ भन्छ। अब त कन्ना केटा के गर्नु त। सोल्टिनी म चाहिँ कस्तो लाग्छ नि?
राम्रो लाग्छ।
साँच्चै हो, म साँच्चै राम्रो लाग्छ सोल्टिनी, होइन? ल सोल्टिनी म चाहिँ एक्सर्साइज गर्नु जान्छु, तपाईँ कहाँ जाने हो?
म साथीकोमा जान्ला। हस् त, असुविधा हुन्छ।
ल बाई बाई सोल्टिनी। ए पर्ख्यो न पख सोल्टिनी, पख न पख।
के भयो के भयो?
बिर्खेलाई देख्यो? तिमीहरूलाई थाहा छैन, बिर्खेले त बिहान घरमा बुढीलाई पिटेर भागेछ नि।
हो र?
हो नि सोल्टिनीहरू, तिमीहरूलाई थाहा छ त्यो सन्जयको त घरमा दुईटा बुढी छ, झन् त्यो बिर्खे टन्न जाँड घिच्छ अनि बुढीलाई कुट्दै हिँड्छ।
बिर्खेले त मलाई धेरै माया गर्छ होइन? यसले त्यत्तिकै फटक कुरा गरेको जस्तो लाग्यो मलाई।
सोल्टाले त मलाई धेरै माया गर्छु भन्थ्यो, होइन? यो मान्छे हावा होला फाटा होला।
21 सेन्चुरीको मस्त ह्यान्डसम केटा पाउन त भाग्यमा लेखेर आउनुपर्छ। एउटा त के लानु, जाने भयो तिनैजना जाउँ के अरे सोल्टिनीहरू।
के भन्छ यो फट्टालाई?
यस्तो गर्ने कस्तो सङ्कट आइलाग्यो हजुर मलाई यो।
यो गाउँको केटाहरू कस्तो कस्तो हुँदो रहेछ भनेको। त्यो बिर्खे हेऱ्यो नि त्यस्तै, त्यो सन्जय नि त्यस्तै, झन् यो मुलकुटा त्यस्तै रहेछ भनेको। कोही गतिलो छैन छ। अझ तिन तिनजना पो लान्छु भन्छ, कस्तो खालको रहेछ।
कस्तो मुर्दो रहेछ है ती।
अनि हाम्रो त किस्मतै नराम्रो, के गर्नु?
हो नि।
अझ हेर्छस् तेरिमा ढुङ्गा लान्थ्यो।